म कहाँबाट फसेँ? तपाईँले कि त भोजराजजीलाई चाहिँ भने हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
होइन, त्यस्तो भन्नुभयो
नजा
कमल सर एकछिन, डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो कि, किनभने कसैको भविष्य हेर्छौँ। अहिले पनि नानी यहाँनिर हुँदै गर्दाखेरि नानीको बाल के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु।
फर्किनुहुन्छ कि के गर्नुहुन्छ?
मैले सर होइन, मैले भोजराज सरलाई चाहिँ मैले नराम्रो भनेकै छैन। पछि चाहिँ भोजराज सरले कल गरेर
तर त्यो स्ट्याटस हेर्नु भएको छ तपाईँहरूले, स्ट्याटसमा त तपाईँ दुईजनाको सहकार्यले उहाँलाई युज गरिएको हो भन्ने कुरा आएको छ नि त। यतिखेर भाइरल बनाऊ।
म चाहिँ फेरि उहाँहरू दुईजनालाई भन्छु, फेरि उहाँहरू दुईजनाले गर्दा मलाई बिचमा पारे भन्छु कि म चाहिँ, किनभने
किन हामी छुट्टै गर्छौँ।
त्यस्तो हो सर। अब त्यसपछि चाहिँ सर चाहिँ
मलाई त सिधै त्यो देख्छु नि त, उहाँसँग मेरो कुरै भएको छैन, अनि उहाँ स्ट्याटस त्यो खालको आउँछ
यो दिन आउँछु भनेर सरले मलाई कल गर्नुभएको थियो।
मल्लजी र
अब यस्तो हो नि त, तपाईँले
पछि चाहिँ अब
नरेन्द्रजीले योजना बनाए।
सुन्नु न, तपाईँले नानीलाई पठाउनुभन्दा अगाडि तपाईँ आफू कि यो कुरामा ढुक्क हुनु पर्यो नि त। तपाईँ त एकछिनमा के भन्ने एकछिनमा के भन्ने जस्तो देखियो नि त।
हचुवाको भरमा पठाए जस्तो देखियो कि नानीलाई?
हच्चको भरमा बच्चा पठाउने होइन नि त, एउटा अभिभावक भएर त जिम्मा भएपछि पहिले भोजराजजीलाई तपाईँले काठमाडौँमा मलाई मेरो परिवारलाई बस्न खान सबै जिम्मा लिनुपर्छ, अनि मात्र मेरो नानीलाई लिएर जानु भनेर पठाउनु पर्थ्यो नि त।
सर त्यति बेला चाहिँ के हो भने होइन,
उहाँको कुरा गर्ने, हाम्रो कुराहरू गरेर क्लियर कुरा
हो, तपाईँ
अलि हामी नबुझ्ने
गर्ने।
बच्चा त होइन,
किन हामीले हार्दिक श्रद्धाञ्जली पाउने कि सामाजिक सञ्जालमा?
पनि भयो, होइन हामी नबुझ्ने
तपाईँलाई कसैले चक्लेट खुवाएर फकाएको त होइन, के हो भने भनिदिनुहोस्।
आज सुन्नु न, आज ल उहाँलाई प्रश्नै नगर्नु। यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू के गर्नुभयो हजुरले?
छैन सर।
गर्नु भएन। भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के भित्र आएको छ उहाँले ख्याल गर्नु पर्दैन। एउटा सामाजिक मान्छे भएपछि उहाँ भगवान् होला क्या, तर सही मान्छे बन्नु परेन। म चाहिँ यही भन्छु कि उहाँ हजारौँको भगवान् होला।
होइन नि, यस्तो हो फेरि तपाईँहरू पनि गलत हुनुहुन्न, उहाँको डिसिजनले गरेर तपाईँहरू पेलामा
किन सुन्नु न,
होइन।
पर्नु भएको, डिसिजन गर्ने मान्छे गलत पर्यो क्या,
पेलानमा किन व्यक्तिगत किन पार्नुपर्ने,
एकछिन कमल सर
निर्णय गर्ने मान्छे चाहिँ।
व्यक्तिगत किन पार्नुपर्ने?
एकछिन है, एकैछिन है कमल सर एकछिन, डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो कि, त्यो
मैले केही डिसिसन गरेर बेला
होइन, पठाउनेले
जुन कुरा हामीलाई नै थाहा छैन,
यस्तो भयो क्या, डिसिजन दुइटा देखियो क्या।
नपठाइदिनु पर्थ्यो क्या सर, पठाउनेले नपठाइदिनु पर्थ्यो।
घरमा चाहिँ छोरी तपाईँको जिम्मा भयो, लगेर अगाडि बढाउनुहोस् पढाउनुहोस् भन्नुभयो।
अनि त्यही भएर हामी भन्न खोजे
त्यसै फर्केर आएर चाहिँ कहाँ हुन्छ,
अनि
ल
मेरो छोरी त
हो, उहाँको
सुन्नु,
म लैजान्छु भन्नुभयो उहाँले।
निर्णयले गर्दा तपाईँहरू पेला नपरेर तपाईँहरूको
यहाँ सुन्नु न,
ओ
विवाद भएको विषय
एउटा बिन्ती
हामीलाई गाह्रो पर्यो
केही छैन यहाँ। उहाँ गलत हो, उहाँ गलत हो, उहाँ गलत हो।
एकछिन है, एकछिन प्लिज
निर्णय गर्नेले सही निर्णय गर्नु पर्यो नि त।
हो
यहाँ सुन्नु न, एउटा कुरो यो क्लियर गरिहालौँ। म चाहिँ के भन्छु भने नानी आउँदै गर्दा, पढ्दै गर्दा, गीत गाउँदै गर्दा होइन, यी कुनै पनि कुरामा मेरो संलग्नता छ भने यति देखाइदिनुहोस् होइन, तपाईँ देखाउनुहुन्छ या भोजराजी देखाउनुहुन्छ, मेरो संलग्नताको कुरा कि।
हो हो। तर आज आएर यसरी तपाईँ बोलिदिँदाखेरि थियो कि भन्ने शङ्का चाहिँ भयो क्या।
त्यही त यो संलग्नताको कुरो।
होइन, त्यो त सामाजिक सञ्जालमा
मैले जस्तो डिबी सर पहिले जानुभयो, डिबी सरले ल्याउँदै गर्दाखेरि स्कुलले चाहिँ भन्यो हामी पढाइदिन्छौँ नि त भन्ने कुरा के पाउँदैन, पायो होइन।
किन नपाउनु?
अनि सर फोन गरिदिनुहोस् न भनेपछि मैले फोन गरिदिएँ, पाउँदैन, पायो होला होइन।
पाइयो पाइयो पाइयो।
त्यसपछि अहिले अस्ति अर्जुनजीहरू र भोजराजीहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन, स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो, अनि अफिसमा बोलाउनु भयो र सर त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेछिन्, यसै पनि उनी बैतडीको मान्छे, काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामीले गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल पहल चाहिँ पछि भएको थियो, उहाँसँग कुरा भइसक्यो मेरो, भएर मैले ल्याउनुपर्छ भने होइन, उहाँले पनि ल तपाईँ पढाउनुहोस् हुन्छ सर भन्नुभएको छैन है, यहाँ कुरा क्लियर छ। अनि मेरो पनि जिम्मा कसैले लिन्छ भने म इन्डिया गएर किन पढाउने, त्यो काठमाडौँमै बस्ने वातावरण भयो भने छोरीलाई एक्लै राख्न सक्दैन, 2 दिन अगाडि भनेको थिएँ। अनि सरले यही कुरा सुन्नुभयो र त्यसमा हामी यो आँट गरौँ न त भन्ने कुरा चाहिँ सरले गर्नुभएको थियो। बाँकी कुरा चाहिँ के अरे महर्षि स्कुलमै पढाउनुपर्छ, महर्षि स्कुल नभए अन्त हुन्न भन्ने कुरा कसैले ल्याउँछ भने म घाँटी काट्न तयार छु, जिन्दगीभरि जे सजाय भोग्न नि तयार छु। कल्पनाको बारेमा मैले कुनै कुरा भोजराजीसँग के अरे नगर अथवा भोजराजीले भने स्कुल नगर, यी कुराहरू सायद हाम्रो के अरे एउटा बसेको मुटुभित्र बसेको भगवान्ले पनि त्यो भन्न दिँदैन हाम्रो चाहिँ है, किनभने कसैको भविष्य हेर्छौँ। अहिले पनि नानी यहाँनिर हुँदै गर्दाखेरि नानीको बाल के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु होइन। हामीलाई यी कुराहरू कुनै पनि जरुरी छैनन्, कसैको भविष्य सुदृढ हुन्छ भने त्यसले काम गरिदिनुपर्छ र त्यसले स्याबासी पाउनुपर्छ,
हो।
अब अन्तिममा आएर
होइन,
यति हो।
हामीले के बुझ्न पर्यो भन्दाखेरि बुवाको मनको चञ्चलताको कारणले गर्दा तपाईँहरू फस्नुभयो।
म एउटा कुरा जीवन सर, उहाँले अहिले भर्खर पनि भनिरहनु भएको छ भोजराजजीले सबै जिम्मा लियो भने म
बुवाको मन, बुवाले गरी एउटा
होइन,
भोजराजलाई नै मेरो छोरी सुम्पिन्छु भन्नुहुन्छ एकछिनमा,
डिसिजन, अर्को डिसिजन।
यस्तो होइन,
एकछिनमा फेरि यता आएर मलाई यो गरिदिनु पर्यो भन्छु। उहाँ त दोधारे हुनुभयो नि यो कुरामा।
सामाजिक सञ्जालमा नाम ख्याति सबै कमाएको भोजराजजीले पनि हचुवाको तौरमा नबुझेर चाहिँ कसैले अतिरञ्जित गरेर लेखेको स्ट्याटस चाहिँ
उहाँले एकचोटि सोधे भए हुन्थ्यो नि त मलाई होइन, कुरा गर्नुभएको थियो कि भनेर
होइन, उहाँले स्ट्याटसमा फेरि नाम सुन्नु न, भोजराजको स्ट्याटसमा नाम थर ठेगाना खुलाइएको छैन।
स्टाटसले चाहिँ हाम्रो घरमा परेको, हाम्रो समाजमा परेको र सुप्रिमले गरेको हामीले कानुनी लडाइँ लड्ने हो। नाम त्यो मेन्सन तल उहाँले गर्नुपर्छ बङ्गाल कुरा।
होइन, यो कुरा मिडियाले बङ्ग्याइदिने कुरा हो कि तपाईँलाई सजिलो बनाइदिएको, उहाँलाई नि भोलि केही केस परिहाल्यो भने मैले नाम लेखाइदिनँ भन्न सजिलो हुन्छ, तर कमेन्टको रिप्लाई दिइदिनुहोस् न, सकियो।
अनि अहिले रिमुभ पनि छ, स्टाटस डिलिट पनि छ, कमेन्टको रिप्लाई दिइदिनु, सुप्रिमलाई अतिरञ्जित गरेको होइन भनिदिनुहोस् न, भइहाल्यो नि।
ल स्ट्याटसमा तपाईँले लेख्नु भएको छैन भोजराजजीले, तर मलाई आएका कमेन्टहरू उहाँलाई भने होइन भनिदिनुहोस् त, सकियो होइन, केही
नत्र हामी यो कानुनी अबुझानमा जान्छौँ, सकियो नि।
ल ठिक छ, ठिक छ।
रह्यो र मेरो।
त्यसमा बुवाको मनको दोधारताको कारणले गर्दा तपाईँहरूलाई नि कन्फ्युजन भयो,
हो, उहाँहरू
अनि अब म यति
भोजराज कन्फ्युजन भयो, अनि ऊ आयो।
होइन,
मात्रै भन्छु, अब तपाईँले क्लियर गर्नुहोस् म कहाँबाट फसेँ। तपाईँले कि त भोजराजजीलाई चाहिँ भने हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
होइन, त्यस्तो भन्नुभएको
नजा उन चाहिँ भन्नुभएको छैन, सुप्रिमको बाबाले छोरी पढाइदिन्छु भन्नुभएको भनेर चाहिँ भन्नुभएको।
तपाईँले निर्णय
जे गर्नुभयो त्यो निर्णयमा यकिनै हुन सक्नु
छैन, त्यो भन्नुभएको होइन,
हिजो मेरो अगाडि भन्नुभयो त तपाईँले,
भएको छैन उहाँ। होइन सर, उहाँ त जे निर्णय गर्नुभयो त्यो निर्णयमा यकिनै हुनुहुन्न उहाँ।
त्यो होइन,
म कहाँबाट फसेँ? तपाईँले कि त भोजराजजीलाई चाहिँ भने हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
होइन, त्यस्तो भन्नुभएको
नजा उन चाहिँ भन्नुभएको छैन, सुप्रिमको बाबाले छोरी पढाइदिन्छु भन्नुभएको भनेर चाहिँ भन्नुभएको।
तपाईँले निर्णय जे गर्नुभयो त्यो निर्णयमा यकिनै हुन सक्नु
छैन, त्यो भन्नुभएको होइन,
हिजो मेरो अगाडि भन्नुभयो त तपाईँले।
भएको छैन उहाँ। होइन सर, उहाँ त जे निर्णय गर्नुभयो त्यो निर्णयमा यकिनै हुनुहुन्न उहाँ, कुरा फेरिरहनु भएको छ।
त्यो होइन। स्कुल त मैले अर्को स्कुलबाट पनि कुराकानी त्यो भएको छ, नानुको बारेमा भनेको हो मैले, होइन।
अनि
भोजराज सरलाई मैले गलत भनेको होइन।
उहाँको निर्णयले गलत भएको क्या तपाईँहरू बाजिनु भएको, उहाँको निर्णयले हो।
त्यही त होइन, होइन त्यो
हामी बाध्यको छैनौँ क्या
अनि
भन्नुको मतलब लेखिहाल्न हुन्थ्यो र
सर, हामी त बाध्यनुभन्दा बाहिर छौँ के,
होइन,
गलत को भयो?
हामीलाई
अब
निर्णयले गलत भएको क्या तपाईँहरू, उहाँको निर्णयले,
सरोकारै छैन। ल यो विषयमा हामीलाई सरोकारै छैन,
तपाईँहरूलाई कसरी त्यो लेखिदियो सोच्नुहोस् त के भयो होला।
उहाँले जे गरे त्यो ठोक्का गरिदियो भने त यहाँ लफडै छैन। के लफडा छ?
ल सुन्नु न, अब
उहाँ हो के, उहाँले निर्णय गर्नु पर्यो नि त।
तर यो विषयमा हामीलाई सरोकारै छैन, तर यो विषयले गर्दा हामीलाई जोडेर चाहिँ दर्शकले हामीमाथि भरम
अहिले भर्खर भन्नुभयो फेरि तपाईँहरूसँग जान्छु भन्नुभयो, अहिले फेरि भोजराज थापाले सबै पुऱ्याइदियो, उहाँलाई मेरो छोरी दिन्छु भन्नुभयो। अब के निर्णयले उहाँको छोरी लिएर हिँड्ने, उहाँ के निर्णयले स्कुल पढाइदिने त?
होइन
भोलि फेरि एउटाले तपाईँको एक पान्तला घर दिन सपना देखाउला, फेरि छोरी लिन जानुहुन्छ उहाँ। त्यो देखिएन अहिले।
त्यो कुरा चाहिँ त्यो हामी तपाईँ हामी कसैको पनि यो जिम्मेवारी छैन है
हो,
हो।
कसको जवाफ
दाइ
त्यो तपाईँ
दिने भन्ने कुरा।
अब यता सुन्नु, भोजराज
गलत हुनु, तपाईँ निर्णय हुनु पऱ्यो नि त।
अब कल्पनाको भविष्य के हुन्छ?
थापासँग तपाईँ नमिलेको खण्डमा यदि तपाईँ अब आफै पढाएर तपाईँ आफै गर्छु भन्ने चाहिँ तपाईँको हो कि
त्यो छैन उहाँको।
तपाईँलाई कसै न कसैको त सहायता चाहियो होला नि। अब
ल बुवाको कन्फ्युजनको डिसिजनले गर्दा यो भएको कुरा आयो। बुवाले चाहिँ आफूलाई जागिर दिने र छोरीसँगै बस्ने, काठमाडौँमा व्यवस्था भए सहकार्य गरेर अगाडि बढ्ने, भोजराजसँग भयो नि जोसँग भयो नि सहकार्य गरेर अगाडि बढ्ने भन्नुभएको छ। यतिमा अन्त्य गरौँ, सबै कुरा दोहोरिरहेको छ यहाँ।
होइन।
प्लिज प्लिज एकैछिन रोक्नु है।
सुन्नु, यति
अर्को के भएको भने एकैछिन है, यो कल्पनाको मात्रै कुरा भएको छैन।
हजुर।
पूजा देवकोटालाई नि बानेश्वरको स्कुलबाट सर यहाँ ल्याउनु न, हामी के अरे जनकजीसँग मेरो लिङ्क छ नि त राम्रो, काम गर्दै गर्दा पूजालाई यहाँ ल्याउनु न, हाम्रो के अरे भन्नाले हाम्रो त्यहाँको चेयरम्यान के अरे दवाडी सर, प्रकाश चन्द्र दवाडी सरले नै भन्नुभएको छ मलाई होइन, तर ल्याइएन नि त, पढिरहेको छिन् नानी होइन, कुरा गरियो नि त, नानी के गर्छौ त यहाँ पढ्छौ त, यो कुरा गरियो। आयुषा राई के अरे आयुषा गौतम बिचरा काँडागारीमा राम्रो स्कुलमा पढ्छिन् होइन, यो कुरा पनि सरले गर्नुभयो। नानीहरू यहाँ पढाउँदा के हुन्छ सर एकचोटि कुरा गर्नु, आयुषासँग पनि कुरा गरेँ, आयुषाको बुवालाई सोध्नुहोस् होइन। अनि कतिपय ठाउँमा त हिम्मत पनि हुँदैन नि त, राम्रो स्कुल पढाएँ मैले किन भनिदिने भन्ने हुन्छ। सरले भनेपछिका कुराहरू होइन, म त्यही स्कुलमा मेरो छोरा पढ्ने भएको हुनाले र तिनै नानीहरूसँग के अरे मेरो छोरा गीत गाइराख्ने भेट भइराख्ने भएको हुनाले मैले चाहिँ उहाँहरूलाई सरले भने रिक्वेस्ट उहाँलाई गरिदिएँ। अनि ल यो पूजासँगको पनि एक खालको गलतै भयो मेरो होइन, आयुषासँग पनि गलतै भयो। रबिना बसेललाई पनि सरले त्यही भन्नुभयो, पोहोर अस्तिको वार्षिकोत्सवमा कार्यक्रममै बोलाउँदै गर्दा नानीलाई यहाँ पढ्ने कुरा गरौँ न सर, प्रतिभावान बालबालिकाहरूलाई चाहिँ हामी स्कुलमा भरौँ न त, के स्कुलको पनि त यो सायद गलत नहोला नि त होइन। यो गर्दै गर्दा उहाँ पनि कुरा गरेँ मैले। अनि त्यो मतलब के अरे सरले भनेपछि तिनीहरूसँग नानीहरूसँग भेट हुने हुनाले सरले मलाई भन्नुभएको, नत्र सर आफै जानुहुन्थ्यो या अरू कसैलाई युज गर्नुहुन्थ्यो होइन, के अरे यिनीहरूसँग भेट भइराख्ने हुनाले सर यति रिक्वेस्ट गरिदिनु न त, के गर्दा रहेछन् नानीहरूले, उहाँले त्यो पनि भन्नुभयो होइन। अनि त्यसपछि अनि कल्पनाको कुरा पनि आधाभन्दा 1.5 वर्ष अगाडि भइसकेको कुरा थियो। र जस्तो आयुषाहरूले, रबिनाहरूले, पूजाहरूले पढिरहेको स्कुलमा केही कुरा भयो त उनीहरूले नाइ भने सकिन्।
ल अब यो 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 कन्ट्रोभर्सी भइसक्यो है, विवादित भइसक्यो यो केस।
अनि यताको कुरा नि सर
अब कल्पनाको भविष्य के हुन्छ? अब तपाईँ छोरीलाई लिएर घर फर्किनुहुन्छ कि के गर्नुहुन्छ?
मैले सर होइन, मैले भोजराज सरलाई मैले नराम्रो भनेकै छैन होइन। मैले घरदेखि मैले फोन गरेको थिएँ, सर म आउँछु। मैले अचानक यहाँ पुगेको भए त अलग कुरा हुन्थ्यो होइन सर। मलाई छोरीको माया लाग्यो, हामी त घरमा न बुढी आएँ न म आएँ होइन, म त्यहाँ पुग्छु सर। त्यहाँ पुगेपछि हजुरहरू बरु गीत रेकर्डिङ गर्दै गर्नु होइन, म त्यहाँ आउँछु। त्यहाँ पछि पुगिसके पछाडि स्कुलको व्यवस्था, स्कुलको वातावरण बुझ्छु होइन।
कतिको सहज छ, कतिको हामीलाई नि सहज हुन्छ।
त्यो कुरा त तपाईँले छोरी पठाउनुभन्दा पहिला
आज
मैले सोचेको कुरा सर,
सोच्नु पर्थ्यो नि त।
11 बजी त छोरीलाई भर्ना गर्ने कुरा थियो।
मैले सोचेको कुरा हो यो होइन। अब म त्यसपछि यता आएँ, सरसँग नि कुराकानी भयो होइन। सरसँग कुराकानी भएपछि के भयो भने मैले सरलाई धेरै कसैले के पनि होइन, होइन भविष्य खेलबाट गर्नु पर्दैन सर, हामी खेलबाट गर्दैनौँ।
तपाईँलाई कसले उचाले खास आज भनिदिनुहोस् त ल, किनकि कल्पनाको भविष्य हेर्नुहोस् त, त्यो भविष्यमाथि खेलबाड गर्नुभयो भने तपाईँलाई थुक्छन् जनताले।
भर्सकसम्म मैले यहीँ पढ्ने चाहिँ भनेको छु सर, मैले
केले रोक्यो त अब यहाँ पढ्नलाई?
श्री चौधरी खै
रोकेको छैन नि त सर होइन, म भनिरहेको छु नि त, रोकेको छैन।
अनि
मैले के भने सरले एउटा कुरा मात्रै हो सर होइन।
बाटो छोडिदिउँ न, अलि ब्याक जानु न, अलि ब्याक आउनु न त। मिडिया।
होइन,
अब नानु चाहिँ मैले त
ए नरेन्द्र दाई, आज तपाईँको अगाडि यत्र क्यामेरा हुँदै गर्दाखेरि तपाईँको त्यो विगतको दिनको याद आउँछ तपाईँले भनेको कुरा, कतै मेरो छोरो छोरी पनि सचिन परिवार
हाम्रो गल्ती छ कि छैन भनिदिनुहोस् त, अरू कुरा पछि भनौँ।
हजुर हुनु भएन,
जस्तै विवादमा आउँछ कि भन्ने डर लाग्छ दाई भनेको कि होइन? भयो कि भन्यो आज कसको कारणले भयो होला भन्नुहोस् त?
हजुरले भन्नुभएको छ सर। आज त लिएर छोड्नुभयो,
तपाईँको कारणले भयो कि कसको कारणले भयो?
मेरै कारण भयो होला, ठिकै छैन, जति गल्ती मैले गरेँ होला, गल्ती त
भन्नुभएको थियो, जुन कुरा भन्नुभएको थियो आज पुग्यो होइन त?
मैले के भनेको थिएँ सर?
सचिन परिवार जस्तै मेरो छोरीलाई पनि विवादमा ल्याइदिन्छन् कि भन्नुभएको थियो त तपाईँले, याद छ तपाईँले त्यो दिन?
त्यो चाहिँ भन्नु ठिक थियो, ठिक थियो, ठिक थियो, छ छ छ छ। अनि मैले सरलाई भन्नु खोजेको कुरा एउटा के मात्रै हो भने
फेरि विवादमा चाहिँ सुप्रिमको बुवाले ल्याएको होइन, यो कुरा चाहिँ मिडियाले स्पष्ट हुँदा हुन्छ।
सर
के ल्याएको हो?
कसले ल्यायो भनिदिनुहोस् त?
होइन, एउटा कुरा छ,
ल्याएको विवादमा सुप्रिमको बुवाले ल्याएको हो छैन नि।
रोक्नुहोस् न, म भनिरहेको छु नि त। अब भोजराज सरलाई सकिन्छ भने मलाई पनि यतै बस्न,
होइन, हामी त उम्रिनु पऱ्यो नि।
हामी त सेफ ल्यान्डिङ गरेर घर फर्काइदिएको थियौँ, थाहा छ?
आज हाम्रो घरमा के बितिरहेको छ त्यो त हजुरहरूलाई थाहा छैन।
म नानुसँगै बसेर काम गर्छु।
अन्तिममा भोजराज थापाले तपाईँले जागिरको व्यवस्था अथवा कतै खोजेर अनि छोरीलाई पढ्ने, तपाईँले यहाँ काठमाडौँ छोरीसँगै बस्ने व्यवस्था गरेर त कुरो सकिने रहेछ होइन?
साथीहरूले हामीलाई टेन्सन पेल्ने भने फेरि हामीले बुढाथोकीले बोला भन्ने अरे।
त्यही हो कुरो अन्तिममा।
तपाईँको मेरो बारेमा चाहिँ के छ त अब?
मैले के भने नानुलाई म आफैसँग बस्न, त्यही हो सर, नानुसँगै बस्ने हो।
अन्तिममा त्यो हो कि नै भन्नु न। त्यही हो, ल
जीवन सर, ल
दाइ नरेन्द्र दाई, दुई दिनको हाई हाई भयो छोरीको, होइन त?
मैले भने
जीवन सर यहाँ सुन्नु,
खेल खतम
त्यो होइन कि
अब उहाँले चाहिँ म मेरो
गया।
गल्ती भनेकै छैन त सर।
बारेमा आजको बारेमा के भन्नुहुन्छ त? यति कुरा चाहिँ तपाईँलाई आज मलाई
ल तपाईँले के भन्नुहुन्छ
पब्लिसिटी
जे गाली आइरहेको छ
ल
भनेको यस्तो हुन्छ नि त,
नि, म कुन ठाउँमा
उहाँको विषयमा के हो कुरो?
राम्रै पब्लिसिटी भयो।
दोषी छु ल यति कुरा भनिदिनुहोस्।